यता सुन्नु त।
अँ भन्।
हिजो तपाईँ आमा घर गएको बेला मेरो पनि आमा आउनु भएको थियो नि।
अनि के ल्याउनु पर्यो? उहिले त हात होला नि।
होइन, मलाई साडी ल्याइदिनु भएछ, तपाईँलाई अनि कुर्ता ल्याइदिनु भएछ, गर्मीमा लाउने राम्रो शीतल।
अँ। ए हो र, कहाँबाट काम चल्दैछ? ए औँसी लाए पूर्ण खट्ने त होला नि, कि पूर्वदेखि पश्चिमदेखि नै खालको हो?
महँगो त छैन, त्यही पनि यसो गर्मीमा लाउनलाई ठिकै दामको छ।
उहाँ आमाका घरमा गएको म, मलाई पनि आमाले भत्ताका पैसा आएको रहेछ, एउटा राम्रो सर्ट किनेर दिनुभयो।
खोइ हेरौँ त, ल्याउनु न हेरौँ।
भित्र राखेको छ।
खोइ सर्ट खोइ,
ए सर्ट कति राम्रो सर्ट किनिदिनु भयो आमाले भत्ताका पैसाले, देखिस्।
ए राम्रो रहेछ। अनि मलाई चाहिँ केही किनिदिनु भएन?
भत्ताका पैसाले बुहारीलाई लुगा किन्छन्।
यी राख्नु।
तेरी आमा चाहिँ के पोको पार्न आएकी रहेछन्? के आवश्यक परेर पोको पार्न आइन्?
होइन, घरमा खसी काट्नु भएको रहेछ, ज्वाइँलाई असाध्यै मिठो लाग्छ भनेर मासु भुटेरै ल्याइदिनु भएको रहेछ, मासु पुर्याउन आउनुभएको।
मासु पनि ल्याएको छ। यसपल्ट आमैले घिउ कुराउनी चाहिँ ल्याएको छन्,
ल्याउनु भइरहेछ, ल्याइदिनु भएको छ।
अमिलो। मलाई पनि आमाले गाउँमा खसी काटेको रहेछ, मासु ल्याएर मजाले खुवाउनु भयो।
ए हो र, अनि मलाई पठाइदिनु भएन अलिकति बुहारी सम्झेर?
बिचरा आमाका भत्ताका पैसाले बिचरा खुवाएको, तँलाई किन पठाउनु? अनि मेरी आमाले हड्डी ख्याएर कमाएका पैसाले तँलाई चाहिँ पठाइदिनु पर्ने, के भनेको?
होइन, मैले त्यसो भन्न खोजेको होइन,
अनि के भनेको त?
होइन बुहारी हो बा, अलिकति पठाइदिनु भयो कि भनेर।
पठाउनु पर्ने होइन, किन ठसो अनुहार लागि?
होइन, आखिरी तपाईँकी आमाले तपाईँलाई जन्माउनु भएको हो, मेरी आमाले मलाई जन्माउनु भएको हो, होइन? यति मात्रै फरक हो। म मेरी आमाकी छोरी परेँ, तपाईँ तपाईँको आमाको छोरो पर्नुभयो। तर पनि मेरी आमाले कहिले पनि छुट्याउनु भएन, जहिले ज्वाइँलाई भन्नुभयो। यस्तो मिठो पकाउँदा पनि ज्वाइँलाई मिठो लाग्छ भन्नुहुन्थ्यो, केही किन्दा पनि यो ज्वाइँलाई चाहिँ नछुट्याइकन लग्दै है छोरी भन्नुहुन्थ्यो। आज आएर सासु आमाले पठाइदिनु भएन भन्दा हड्डी घोटेर मेरी आमाले तँलाई दिनुपर्ने भन्नुभयो। आखिरी आफ्नो आमा र सासु आमामा फरक त यति हुँदो रहेछ होइन? आखिर बुहारी बुहारी नै हो, सासु कहिले आमा हुन सक्नु रहेन रहेछन् र आमा आमा नै हो, सासु सासु नै हो। यो कुरो प्रष्ट भयो नि होइन? अहिले बुझ्नुभयो, राम्रो बुझ्नुभयो नि?
हुन त हो, सासु आमाले मलाई त्यत्रो सम्मान गरेर लुगासुगा पनि ल्याइदिनु भएको छ, मासु पनि ल्याइदिनु भएको छ। हाम्री आमाले पनि तँलाई सम्मान गरेको हुन्थ्यो, के के ल्याइदिनु पठाइदिनु पर्थ्यो।
मैले पनि मेरो घर परिवारलाई गरे जस्तो माया मेरो घर परिवारले, मेरो सासु आमाले मलाई गरिदिएदेखि, अनि मेरो आमाले जति मेरो श्रीमानलाई इज्जत र सम्मान गर्नुहुन्छ नि, त्यति नै मलाई पनि गरिदिएदेखि नि यो घर कति स्वर्ग हुन्थ्यो होला। तर आज किन छोरी बुहारी एउटै भन्छन्, तर होइन, मुखले मात्र, व्यवहारले होइन, शब्दमा मात्रै रहेछ। छोरी र बुहारी एउटै भन्ने त शब्दमा र मुखले मात्रै रहेछ, व्यवहारले त हुन सक्दो रहेन रहेछ जति नै गरे पनि।